प्रणाम सुन्दर साथी। म एउटा सन्देश, प्राणनाथजीको सन्देश हो। पिउना तमाखु छोड्दो और माछा मछली सब, परदारका चोरी न कब भनिएको छ। यसरी चाहिँ नि परस्त्रीलाई आमा समान मान्नु अनि चोरी कहिले नगर्नु, धुम्रपान मद्यपान नगर्नु, माछा मासु नखानु भन्ने सन्देश छ। त्यसै गरी यतापट्टि फेरि भनिएको छ शास्त्रमा, के भनिएको छ? मातृवत परदारेषु लोष्टवत परद्रव्येषु। कसै कसैको बानी हुन्छ चोरेर जीविका चलाउने। शास्त्रमा यस्तो प्रमाण छ, जसरी चाहिँ नि चोरी अहिले अर्काको चाहिँ नि चोरेर खाइयो भने भरे गएर त्यसको सामा ब्याज सब तिर्नुपर्छ। यो जुनीमा तिर्न पर्ला, यो जुनीमा नभए अर्को जुनीमा आएर पनि तिर्न पर्छ। त्यसो हुँदाखेरि एकदम मातृवत परदारेषु लोष्टवत परद्रव्येषु, आमा समान पर नारीलाई सम्झनु अनि खोस्टा बराबर अथवा पत्कर बराबर अर्काको सम्पत्तिलाई सम्झिनु। आफूले मिहिनेत गरेर कमाइएको सम्पत्ति त्यो सच्चा सम्पत्ति हो, त्यो धर्ममा पनि लाग्छ, त्यो सेवामा पनि लाग्छ। यदि चोरी गरियो, अर्कालाई रोआइयो, अर्कालाई ठगियो, झुक्क्याइयो भने आफै झुक्कियो भन्ने जाने हुन्छ। सन्तवाणीमा भनिएको छ, दुःख देऊ दुःख ल्याऊ, सुख देऊ सुख ल्याऊ। त्यसो हुँदा हामीले जस्तो कर्म गर्छौँ त्यो फल हामीलाई नै मिल्ने छ, होइन? त्यसो हुँदाखेरि चोरी पनि हामीले कहिल्यै पनि गर्नु हुँदैन। यदि झुक्किएर हामीले आजभन्दा अघि गरेका रहेछौँ भने अब चोरी पनि कहिल्यै गर्नु छोड्नुपर्छ हामीले। यो काम चाहिँ नि हुँदैन गर्न। भोलि आफैलाई ऋण लाग्छ अनि सामा ब्याज तिर्न पर्छ, त्यो ऋणी हामी नबनाऊ। अनि जगतका जननीहरू सबै आमा हुन्, मातृवत सबै आमा समान हुन्। दिदीबहिनी सबै चाहिँ नि आफन्त सम्झिनुपर्छ, आफ्नै आमा दिदीबहिनी सम्झिनुपर्छ। एकदम चाहिँ नि एक नारी ब्रह्मचारी भने जसरी भगवान रामचन्द्र जसरी चाहिँ नि एउटा सीता बाहेक रामचन्द्र भगवानले कुनै स्त्रीमा आँखा लगाउनु भएन, त्यसै गरी चाहिँ नि हामी पनि एक नारी ब्रह्मचारी भएर बाँच्न सिक्नु पर्दछ। आफ्नो मिहिनेत, आफ्नो सम्पत्ति, आफूले गरेको परिश्रममा चाहिँ नि रमाउन सिक्नु पर्दछ। दुःखलाई पनि सुख सम्झिनुपर्छ, सुख धेरै भए पनि मातिनु हुँदैन, यो पनि परमात्माको कृपा सम्झिन सक्नु पर्दछ। त्यसकारण प्राणनाथजीको सन्देश, शास्त्रको सन्देश, यो सबै चाहिँ नि मिल्दाजुल्दा चाहिँ नि छन्। जताबाट बुझे पनि, हामीले जताबाट हेरे पनि हामीहरूलाई चाहिँ नि एकदम ज्ञानवर्धक कुराहरू छन्। त्यसो हुँदाखेरि हामीहरूले चाहिँ नि सधैँ चाहिँ नि प्राणनाथजीका सन्देश, शास्त्रका सन्देश, विभिन्न चाहिँ नि रामायणका चाहिँ नि सन्देशहरू, महाभारतका सन्देशहरू हामीहरूले लिएर माछा मासु, धुम्रपान, मद्यपान, चोरी, जुवा यस्तादेखि हजारौँ कोस टाढा रहने चाहिँ नि हामीले चाहिँ नि एउटा शक्ति हामीलाई प्रदान होस् भनेर परमात्मासँग प्रार्थना गर्नुपर्दछ। हे भक्तजन, सुन्दर साथ सज्जन सबैमा चाहिँ नि म यो एउटा बिन्ती टक्र्याउँदछु, हामीहरूले चाहिँ नि चोरी कहिले पनि नगरौँ, कसैलाई ठगी छली नगरौँ, हिंसा हत्या नगरौँ। हामी चाहिँ नि एकदम सादा जीवन, उच्च विचार भएर चाहिँ नि हामी बाँच्न सिकौँ। प्रणाम।